हजुरको नाम के हो?
मेरो नाम नरेश कुमार सिंह हो।
घर?
घर जलेश्वरको 8 नम्बर रमौल पर्दछ।
हजुरको के हो, के काम हो, कुन उपभोक्ता समिति हो, कति काम गर्नुभएको छ, कहाँ काम गर्नुभएको छ, कति भुक्तानी बाँकी छ?
हाम्रो जम्मा जम्मी 80 लाख रुपियाँ बाँकी छ, जसमध्ये पूर्वाधारको 25 लाख हो, वनको 20 लाख हो र सामाजिक विकासको पनि 20-25 लाख जति हो।
तपाईँ आफै अध्यक्ष उपभोक्ता समितिको?
सबैको त होइन, तर म त्यहाँको राजनीतिले तालुक राखेर म त्यहाँको समाजसेवी कार्यकर्ता भएको हुनाले मैले आफू पनि केही गरेको छु र अरू साथीसँग पनि गराएको छु। तर त्यो समग्रको अहिलेको रिस्क कभर मैले नै गरिराखेको छु, किनकि मैले नै आफ्नै साथीहरूलाई काम दिइरहेको छु।
कुन कुन काम हो भन्नुहोस् त?
स्कुलको काम गरेको छु हामी। स्कुल
कहाँ कहाँ कुन कुन काम भन्नु न, त्यो 80 कति कति भन्नुभयो त?
प्रावि रमौलको स्कुलको मर्मत सम्भार काम थियो, त्यो 25 लाखको योजना रहेछ होइन।
कति रुपियाँको?
त्यो ठाकुरजीको क्षेत्र पनि हो, ठाकुरजीले नै दिलाएको योजना पनि हो, मोहन ठाकुरजी उहाँले नै राखिदिनु भएको योजना हो।
मोहन ठाकुरजी?
र त्यो स्कुल उहाँले आफै हेर्नुभएको थियो चुनावको बेलामा कि त्यो बच्चाहरूलाई पढ्न नसकिने अवस्था थियो, बेन्च समेत थिएन, भुइँमा बसेर पढ्ने, पर्खाल पनि थिएन, कुकुर बस्ने जस्तो स्कुल थियो। त्यसलाई अहिले विद्यार्थी पढ्ने खाले स्कुल बनाइदिएको छ, घेरासेरा सबै हालेर। अनि त्यस पछाडि एउटा हाम्रो रतवारा भन्ने गाउँ छ, दलित बस्ती, त्यही हाम्रै वार्डमा रमौल जलेश्वरमै, जहाँ अहिलेको युगसम्म पनि सडक छैन होइन।
कहाँ? जलेश्वरमा।
सडक नभएर हामीले एउटा पहिला माटो ग्रेभलको सडक त्यो गाउँको यो गाउँसँग जोडौँ भनेर एउटा सडक बनाएको,
कति सडक हो त्यो?
त्यो 32 फिट चौडाइले सडक बनेको छ, 1500 मिटरको सडक हो, त्यो 15 लाखको हो।
कति किलो? कति रुपियाँको हो त्यो? त्यो के हो, ग्राभल मात्रै हो कि माटो हो कि पिच हो?
माटो ग्रेभल दुईटी हो। त्यो पहिलोचोटि निर्माण भएको सडक हो। अनि पहिलोचोटिमा हुँदाखेरि त्यसको पैसा अलि अपुग थियो। अब 1500 मिटर 15 लाखमा तयार गर्नु सम्भव थिएन, माटो पनि बाहिरैबाट ल्याउनु पर्ने, किनकि कुनै जग्गा धनीले माटो नदिने रे। अनि त्यो हुनाले त्यतिको त शानदार सडक भएन, तर कम्तीमा यो गाउँको त्यो गाउँसँग जोडेर अहिले गाडी घोडा ट्र्याक्टर आवत जावत किसानहरूको लागि पनि होइन, हस्पिटलसम्म पुग्ने जस्तो एम्बुलेन्स सुविधाको लागि पनि त्यो काम भएको रहेछ। अनि अर्को चाहिँ हाम्रो एउटा काम थियो, कीर्तन मण्डप निर्माण गरेका थिएँ ब्रह्मस्थानमा, त्यही प्रावि
कहाँ, कुन ठाउँमा? हजुर हजुर।
रमौलमै थियो। अनि त्यो 10 लाखको हो।
कति रुपियाँको हो त्यो?
त्यो कीर्तन मण्डप निर्माण भयो, ब्रह्मस्थान थियो, धार्मिक हिसाबले पर्यटनको बजेट रहेको थियो, त्यसलाई त्यही पर्यटनमै खर्च गर्नु पर्यो, धार्मिक स्थानमै खर्च गर्नु परेको हुनाले त्यसलाई कीर्तन मण्डप निर्माण गर्यो। अनि अर्को चाहिँ हाम्रै गाउँको बजराही गाउँमा पिसिसी ढलान गर्यो। त्यो पिसिसी ढलानमा 25 लाख रुपियाँ हालिएको थियो।
कतिदेखि कति मिटर?
त्यो 900 मिटरको सडक रहेछ, 900 मिटरमा 25 लाख रुपियाँ हालेको थियो पिसिसी।
त्यो योजनाको नाउँ के थियो?
बजराही स्कुलदेखि रतवारा सडकसम्म, मडै सडकसम्म पिसिसी ढलान थियो। त्यो ढलान पनि भएको छ, एकदम दुरुस्त अवस्थामा छ। दुई दुई तिन तिनचोटि मूल्याङ्कन हुँदैछन् होइन। अब सरकारले दिनुपर्ने रकम असार मसान्तमै हो, दिन नसकेर सरकारले एक त ढिलो गरिदियो, त्रिमासिकमै दिइहाल्नु पर्ने थियो, अब छमासिक पनि बित्न लाग्यो। सरकारले भुक्तानी त दिएन, तर मूल्याङ्कनमा माथि मूल्याङ्कन गराइयो।
यी सबै योजनाहरूको सम्झौता तपाईँहरूसँग कहिले भयो?
हाम्रो सम्झौता केही योजनाहरू त हाम्रो रेडबुकमै रहेछ, हामीले काम पनि समयमै सिधाइसकेको थिए, सबै काम ढिलो सिलो भयो त्यस्तो छैन। तर प्राविधिक कार्यालयको प्राविधिक अभावले गर्दा पुरै प्राविधिक हेर्ने सेक्टरमा 3टा इन्जिनियर मात्रै काम गर्ने भएको हुनाले उनीहरूले भ्याउन नसकेर अब सबैको मूल्याङ्कन एकैचोटि गरौला, खालि पुरै जिल्ला जिल्लाभरि नापजोख मात्रै गरिराख्दै गरौँ भनेर त्यो हिसाबले उनीहरूले समय आलटाल गरिदियो, गर्न भ्याइएन। भ्याउने जति भ्यायो, अब त्यो भ्याउनेमा मन्त्रीहरूको खासै लाग्ने मान्छेहरूको परिदियो। अब जस्तोमा मान्नु न हाम्रै सोनलजीकोतिर जाउँ, उहाँको बाह्र पर्सातिरको लगभग 95% भुक्तानी भइसकेको रहेछ। त्यस्तै सप्तरीतिर जाउँ, उताको पनि लगभग 85% भुक्तानी भइसकेको रहेछ। सर्लाहीमा रौथटमा त 60% भन्दा माथिको भुक्तानी भइसकेको रहेछ। सर्लाही 50-50मा छन्, महोत्तरी र धनुषा त 90% बाँकी नै छन्, 10%मा भएको रहेछ। अब यो भएको भुक्तानीमा के भयो भने यो मन्त्री ठुला बडाहरू, ठुला बडा नै भनौँ न, किन कुनै मन्त्रीलाई एउटालाई भनौँ, उनीहरूले प्राविधिकलाई आफ्नो कब्जामा लिई मेरो मूल्याङ्कन गरी भ्याएर मात्रै अर्को गर्ने भनेर आफ्नो आफ्नो गर्न लगायो, आफ्नो आफ्नो चेक लिन लगायो। अब त्यो प्राविधिक तीनटा प्राविधिकले के गर्न सक्नु, कति योजनाको त्यो मूल्याङ्कन गर्न सक्नु, समयको अभाव भयो र अलिकता दैवले पनि मारिदियो। त्यही बेलामा बाढी पीडित पनि महोत्तरीमा आइदिएर बाटोघाटो पनि अवरुद्ध भइदियो, कति ठाउँमा नापजोख पनि हुन सकिएन होइन, त्यसले गर्दा पनि भ्याइएन। तर यदि प्राविधिक चाहेको भए कम्तीमा 95% योजनाको भुक्तानी हुन्थ्यो, तर यिनीहरूले पनि अलि ढिला सुस्ती गरिदियो। यिनीहरूको आपसी तालमेल के कस्तो त्यति बेला भयो त्यो थाहा पाइएन हामीले। तर हामीहरूको भुक्तानी त 1 रुपियाँ पनि भएन, हाम्रो सम्पूर्ण योजनाको भुक्तानी बाँकी नै बस्दियो।
बाँकी बसेपछि अहिले तपाईँहरूलाई के भएको छ समस्या?
अब समस्या के भयो भने हामीले काम गर्दाखेरि हामी त सामान्य परिवारको मान्छे हो, 2-4 लाख रुपियाँ लिएर बालबच्चालाई जिलाउने किसिमको गाउँको कार्यकर्ता हो। अब योजना त चलाइदिए, सापट सुपर लिएर, कर्जा लिएर, उधार पुधार गरेर, यस्तो दोस्त यार सबैसँग मिलेर एकअर्काको सहयोग लिएर काम त गराइदिए, समाजको विकास भयो। समाजको विकास हुँदाखेरि अब सरकारले पेमेन्ट पनि समयमै गर्ला, सबैको भुक्तानी पाइहाल्छन् भनेर होइन, हाम्रो दलको या हाम्रो पार्टीको या हामी पनि चुनावमा जान्छु त हाम्रो पनि अलि राम्रो हुन्छ गाउँ समाजमा, त्यो हिसाबले हामी त काम त गराए, तर भुक्तानी नै बसेन। अब अहिले त के भइदियो भने त्यो भुक्तानी यति ढिलो भइदियो कि कतिले तमसु बनाउन लगायो, कतिले जग्गा लेखाउन लगायो, त्यही पनि धेरैको बाँकी रहेछन्। अब गाली गलोच तगादा गर्दा अब हामीलाई त घर छोडेर भागेर जनकपुरमा बस्नु परेको छ। सरकारले अब भुक्तानी हुन्छ, 4 दिनमा हुन्छ, 5 दिनमा हुन्छ, त्यस्तो टारिरहेका छन्। 3 चोटि 4 चोटि सदन टारिसक्यो। अब यिनीहरूको आपसी सरकारको तालमेल नमिलेर उपभोक्ता मारमा परेका छन्। हामीलाई गाउँ जाने स्थिति छैन, गाउँ जाउँ भने कसरी जाउँ, खाली हात जाने अवस्था छैन। अब खाली हात जाउँ नजाउँ भन्ने पैसा छैन, पैसा कहाँबाट लिएर जाने? अब सानतिनो रकमको कुरो छैन, 50,000 1 लाख 2 लाखको कुरो छैन कि हामी कतिबाट सरसापट गरेर उसलाई दिए राखौँ, पछि हामी आफ्नो जग्गा सग्गा बेचेर पनि भरौला भन्ने त्यस्तो आश पनि छैन। रकम यत्रो ठुलो छ कि सरकार नदिनुजेलसम्म कुनै हामीसँग उपाय छैन, या त मर्नु या त भुक्तानी गर्नु। अब गाउँ जान पनि नसकिने, माघ सङ्क्रान्ति भोलि नै हो। अब यस्तो अवस्थामा पनि बच्चाहरूलाई छोडेर जनकपुरमा बस्नु परेको छ। जनकपुरमा बस्न पनि पैसा छैन गोजीमा, कति खानु, महिनौदेखि बसिरहेको छु, मन्त्रीहरूको क्वार्टर धाङिरहेको छु, मन्त्रालय धाङिरहेको छु, कहिले यता तालाबन्दी गरेको छु, कता कहिले संसदमा हो हल्ला गर्न गेटमा उभिराखेको छु। तैपनि सरकारमाथि अलिकता प्रेसर होस्, सरकारले सक्दो छिटो यसको निकास दियोस्।
तपाईँ राजपा नेपालको नेता पनि हो, कार्यकर्ता पनि हो, के हो तपाईँ अहिले?
म राजपा नेपालको महोत्तरीको जिल्ला सचिव हो।
हजुर हजुर।
र म राजपा पार्टीबाट चुनाव पनि 8 नम्बर वार्डबाट चुनाव लडेको थिएँ होइन। र म गाउँको कार्यकर्ता हो, म गाउँमा काम गरेको छु।
तपाईँ नेता कार्यकर्तालाई यस्तो अवस्था छ?
हजुर,
तपाईँ नेता कार्यकर्ताहरूलाई पनि यस्तो समस्या भयो, उपभोक्ता मतलब भुक्तानी भएन?
समस्या त
सरकार तपाईँहरूकै हो नि त, होइन र?
सरकार त हो, तर सरकारले गर्न सकिने काम गर्न सकिरहेको छैन भने हामीले के गर्न सक्छौँ र? सरकारले त यस्तो गरिदियो कहिले पुरै प्रदेशको राजपाकै कार्यकर्तालाई फसाइदिएको छ। यी मन्त्रीहरूलाई त थाहै छैन कि यसले के गरिसकेका छन्। यो भुक्तानी भनेको यो त सानतिनो समस्या थियो, त्रिमासिकमा यसलाई निप्टाइहाल्नु पर्ने थियो। अहिले त प्रदेश सरकारको लागि यो मुद्दाको विषय बनिसकेको छ। अब यो मुद्दा त अहिले पनि छिनोफानो हुन सकेन भने भोलि त यो सरकारलाई लिएर पनि जान सक्छ। यो मुद्दा के हुने हो ठेकान छैन। यो मुद्दा यत्रो सानो मुद्दा होइन यो। फेरि यो प्रदेशमा त यत्रो ठुलो आर्थिक क्रान्ति ल्याइदिने मुद्दा हो यो, कि यिनीहरूलाई केही थाहा छैन। कुनै पनि संसद, कुनै पनि मन्त्रीलाई कति बेला कहाँ बेइज्जती हुने, कति बेला कहाँ हातपात हुन सक्ने, सरकारको बेइज्जती हाम्रो पनि बेइज्जती। हामीलाई सोख छैन, हामीलाई धेरै दुःख लाग्छ। माया गरेर ज्यान बाजी लगाएर यो सरकारलाई सरकारमा ल्याएको हो र आफ्नै सरकारलाई मुर्दाबाद भन्दा आत्मा दुख्छन्, तर पेट मान्दैनन्।
ठिक, धन्यवाद सर, धन्यवाद, धन्यवाद।
ल धन्यवाद।
उहाँ उपभोक्ता सङ्घर्ष समितिका संयोजक पनि हुनुहुन्छ यहाँ अहिले, सुशील सिंह राणा होइन, रोशन सिंह राणा। हजुर, आफ्नो परिचय दिँदै तपाईँ कहाँको उपभोक्ता, के कामका लागि कति भुक्तानी बाँकी छ, किन बाँकी छ, सबै बेहोरा खुलाइदिनुहोस् न।
मेरो नाम रोशन सिंह राणा हो। मैले एउटा भौतिक पूर्वाधारबाट एउटा काम लिएको थिएँ र आफ्नो कार्यकर्तालाई दिएको थिएँ। बस स्ट्यान्ड, यही बस स्ट्यान्डमा हो, जनकपुर बस स्ट्यान्डमा ठिक्क बेलाकुटी भन्ने ठाउँमा।
जनकपुरको?
उसको दुईचोटि अनुगमन पनि भइसक्यो। कार्ययोजना त हामीले समयमा नै सकाइसकेका थिए, तर अब के कारणले पेमेन्ट हुन सकेन। अब पेमेन्ट तपाईँको असार पिसी आरसिसी
तपाईँको के काम थियो? योजनाको नाउँ के हो भन्नुहोस् त?
के हो ट्राफिक 0 माइल ट्राफिकदेखि लिएर अब बसैया जाने रोडसम्मको बाटोमा आरसिसी
के गर्ने त्यो आरसिसी भनेको पिसी ढलान, पक्की कालो पत्रे, कालो पत्रे।
पिसी पक्की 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 हो, छर दिएर पक्की ढलान गर्ने।
कति किलोमिटर हो त्यो?
94 मिटर थियो, 10 लाखको योजना थियो। अनि मैले एकजना आफ्नै कार्यकर्तालाई दिएको थिएँ।
त्यो उपभोक्ता समिति के हो उहाँको नाउँ?
अब उपभोक्ता समितिलाई, टोलीवासी नै थियो, सम्पूर्ण टोलवासी मिलेर गरेका थियो। अब काम त उसको भइसक्यो हो, अब पेमेन्ट हुन सकेन। अनि हामीलाई घेरिरहेछ, हामीलाई गाली गरिरहेछ। हामीले अब के हो भने गाउँ गाउँमा यस्तै समस्या छ प्रायः। अब यहाँ पार्टीको सरकार पनि छ, हाम्रै प्रायः कार्यकर्ताहरू फसेको छ त्यहाँ। अब 7 महिना हुन लाग्यो हो। मान्छेहरू के छ भने सुद ब्याजमा पैसा लिएर नेपाल सरकारको चाहिँ मधेस सरकारको काम गराइसक्या हो। सरकारले पेमेन्ट लिनमा ढिलाइ गरिदियो, अब पेमेन्ट बुड्न जस्तो अवस्था आइसक्या हो। त्यही भएर हामी मर्नुभन्दा बेस लड्नु नै बेस हो, मर्नुभन्दा त लड्नु नै बेस। हामी लडाइँ लडिरहेको छु। हाम्रो चाहिँ उचित मूल्याङ्कन गरेर उचित भुक्तानी हुनु पर्यो।
मूल्याङ्कन भएको छ कि छैन?
मूल्याङ्कन सबै चिज भइसक्यो हो।
तपाईँको सम्झौता कुन महिना भएको थियो?
हाम्रो त असारमा, असार 13-14 गतेसम्म
सम्झौता कार्यादेश असार कति गतेतिर? 13-14 गतेतिर कार्यादेश भएको थियो, सम्झौता भएको थियो, काम सम्पन्न असार महिनामा गर्नुभएको थियो।
सबै असारै महिनामा भइसकेको थियो, सबै चिज भइसक्यो हो।
अनि तपाईँको मूल्याङ्कन भएको थिएन?
त्यसको
त्यति बेला मूल्याङ्कन गरेको थिएन कर्मचारीले?
गरिसकेको थियो।
अनि बिल पेस गर्नुभएको थियो?
बिल पनि पेस गरेको छु।
अनि भुक्तानी किन भएन त्यो समयमा?
अब त्यो त सरकारको गल्ती हो, किन हुन सकेन, किन यहाँहरूले गर्न सक्नु भएन, त्यसको लागि हामी लडाइँ लड्दैछौँ। अब यसमा सबै पक्ष, अब प्राय के छ भने हाम्रो जिल्लामा मोहतरीमा सबभन्दा बढी धनुषा र मोहतरीको फाइल यहाँ फसेको छ। हामीले हिजो जुन मन्त्रालयको कार्यालयमा ताला बाँडेको छु त्यो
पूर्वाधार कार्यालय धनुषामा।
495 फाइल त्यसै मन्त्रालयको हो। अब के हो भने अब हामी आज मुख्यमन्त्रीसँग भेटेर एउटा ज्ञापन गरौँ, अनि के छ उहाँको फेरि त प्रतिबद्धता आउनु पर्यो नि। मुख्यमन्त्री साहब हुनुहुन्न अहिले, उहाँको संसदीय सचिवलाई हामीले फोन गरेको, फोन उठाउनु भएन। पुलिस सल्लाहकारको पनि मोबाइल अफै रहेछ। अब के हो, उपभोक्ता हाम्रो अन्यलतामा छ, पैसा डुब्ने हो कि पाउने हो, पाउने हो।
रोशनजी, तपाईँ आफै नेता पनि त हो नि, राजपा नेपालको युवा सङ्घको अध्यक्ष होइन, केन्द्रीय अध्यक्ष होइन?
अध्यक्ष हो म, अध्यक्ष हो, केन्द्रीय अध्यक्ष।
केन्द्रीय अध्यक्ष हो नि तपाईँ? अनि तपाईँ जस्तो कार्यकर्ता नेताहरूको पनि पैसा फस्या छ?
के छ भने सबैको फस्या छ। अब हाम्रो कार्यकर्ताको नफसेको भए मलाई किन अगाडि बढ्नु पर्थ्यो? अब कार्यकर्ताको फसेछ, हामी त नेता हो नि त, जनप्रतिनिधि हो। के हो भने हाम्रो जनताको पैसा फस्या छ, झन्डै 1 अरब जति रुपियाँ फसेछ। मधेसमा अहिले के छ भने आर्थिक क्राइसिस भइसकेको छ। रडवालाको स्थिति हेर्नुहोस्, सिमेन्टवालाको हेर्नुहोस्, क्रसर बालुवागिटीहरूको हेर्नुहोस्, लेबर मजदुरको पैसा ठेकेदारहरूले दिइरहेको छैन। ऊ दिनहुँ कमाएर खाने मान्छेहरू मरिरहेछ, हाम्रो घरमा आएर रुन्छ, सर त्योले काम गराइहाल्यो पैसा दिइरहेको छैन। अनि कार्यकर्ताको प्रेसर थेग्न पाइरहेको छैनौँ हामीले। अनि के गर्ने त? नेता भएर चुप लागेर त बस्नु भएन नि।
त के गर्ने अब तपाईँहरूले? अब पूर्वाधार कार्यालयमा तालाबन्दी गर्नुभयो अनिश्चितकालीन हिजो, प्रदेश सभामा अस्ति घेराउ गर्नुभएको थियो, मन्त्रीसँग अलि झन्डै झन्डै भनाभन चर्काचर्की भएकै हो कृषि राज्यमन्त्रीसँग।
हामीहरू हामी
अहिले तपाईँ मुख्यमन्त्रीजीलाई भेट्न आउनु भएको छ, तपाईँहरूको अगाडिको काम के हो? अब आगामी काम के हो?
अब हामी अहिलेसम्म शान्तिपूर्ण तरिकाले आन्दोलनलाई, सङ्घर्षलाई अगाडि बढाइरहेछौँ। यदि सरकार गम्भीर भएन भने हाम्रो समिति हामीले बाध्यतावश अब अर्को रूप लिनेछौँ, तर त्यो माहौल नबिग्रोस्, समयमा नै सरकार सचेत होस् र जनताको उचित भुक्तानी हुनु पर्यो। जसले जति काम गरेछ, यदि उसले 2 रुपियाँको काम गरेछ भने 2 रुपियाँ नै उसको भुक्तानी हुनु पर्यो।
त के भन्छ तपाईँलाई सरकारका प्रतिनिधिहरू, मन्त्रीहरूले?
अब सरकारको टाइम अवधि समाप्त भइसक्यो,
के तपाईँलाई टाइम अवधि दिएको थियो?
7 दिन 7 दिन 7 दिन 7 महिना भइसक्यो।
कोसँग भेट्नुहुन्छ तपाईँहरू?
धेरै अस्ति त सरकारको प्रवक्तासँग नै भेटेका थिए, ज्ञानजीसँग नै बसेका थिए हामीले, तपाईँको मिथिलाञ्चल एफएममा हामी सँगै बसेका थिए। होइन 7 दिनमा भइहाल्छ रे, अब 7 दिनको 15 दिन पनि भइसक्यो। अब सरकारमाथि विश्वास लाग्ने वातावरण छैन। अब त के हो भने मुख्यमन्त्रीलाई नै आएर भन्नुपर्छ।
अब के गर्ने त्यसो भए तपाईँले? त भुक्तानी यदि कसरी गर्न मिल्ला लास्ट इयरको भनेर समस्या पनि त छ नि त।
अब के हामी चरणबद्ध आन्दोलनमा उत्रिन्छौँ। हामी यो सरकार, यो हामी सरकार चाहिँ असफल हुने बाटोमा छ।
त्यो भनेको के हो?
अब के छ भने यसको आधार हामीले के हेरिरहेछौँ भने पहिलो सालको बजेट उहाँले चलाउन सक्नु भएन, टोटली बजेट फ्रिज गराउनमा सफल हुनुभयो। अर्को पालिको भुक्तानी गराउन सक्नु भएन, अर्को आर्थिक मसान्तको, यो आर्थिक मसान्तको त कार्ययोजना बनेको छैन। अनि यो सरकारको विरोध नगर्ने अनि के गर्ने त? हामी त बाध्यता बस्न विरोध गरिरहेछौँ। हामीले मधेसको लागि लडेका थिए, संघीयताको परिकल्पना गरेका थिए, संघीयताको अनुभूति हुनु पर्यो नि जनतालाई। यदि अनुभूति यहाँको हाम्रो सरकारले गराउन सकेन भने हामी के हो, बाध्यतावश आन्दोलन गर्ने हो। सर चरणबद्ध।
आन्दोलन कस्तो आन्दोलन, के के चरणबद्धमा के भन्नु, के गर्ने,
अब चौक चौकमा या असफल मुख्यमन्त्री, मन्त्रीहरूको फोटो लगाइदिने, जुत्ता हान्न लगाउने, जनतासँग थुक्न लगाउने, जाने हो नि त के गर्ने हो?
त्यो लेभलमा जाने हो तपाईँहरू? तपाईँ आफ्नै नेतामाथि, तपाईँकै नेता होइन र?
के हो त लोकतन्त्र? नेता कसैको हुँदैन। म भोलि गल्ती गर्छु भने मेरो विरोधमा पनि जनताले यसरी नै हुनुपर्छ। नेता भनेको अगुवा हो, अगुवाले अगर गल्ती गर्यो भने ऊ के सर्वोपरि हो, भगवान हो? भगवान त होइन नि, नेता भनेको भगवान होइन, जनताको जनप्रतिनिधि हो। अनि जनता अनुरूपको काम गर्नु पर्यो नि त। सरकारको जसको भए पनि यदि लोकतन्त्रको लागि हामीले यस देशमा लडेका छौँ भने लोकतन्त्रको त मूल मर्यादा त्यही हो नि त।
तर तपाईँहरूले कामै गर्नु भएन रे भनेर त आएको छैन त।
होइन होइन छैन, कामै गरेका छैन, त्यतिकै पैसा मागिरहेछ भने हतकडी लगाइदिँदा भइहाल्यो नि त। हतकडी लगाओस्, आओस्, फेरि अनुगमन गरोस्, नागरिक समाज राखोस्, पत्रकार राखोस्, सरकार आफू बसोस्।
अनि धेरै योजनाको भुक्तानी पनि भयो भन्छ, बारा पर्सा रथरतिर लगभग लगभग सबै भुक्तानी भइसकेको छ, यो के भएको हो?
अब मन्त्रीजीको आसेपासेको भुक्तानी भइसक्यो हो। त्यस्तो कुरा अब के हो, मैले सुरुमा नै भनेको थिएँ कि प्राय हाम्रो दुई जिल्लाको मात्रै बजेट बाँकी छ।
बाँकी छ धनुषा महोत्तरी।
बारा पर्सा सिरहा सप्तरी त पहिले नै भुक्तानी लिइसक्यो। अनि यो दुई जिल्ला सबभन्दा आन्दोलन गर्ने दुई जिल्ला, सबभन्दा बढी सिट दिने दुई जिल्ला, अनि सबभन्दा कम बजेट दिने यही दुई जिल्लालाई, अनि दिएको बजेटमा पनि जनतालाई फसाइदिने, अनि हामीले चाहिँ त्यसको विरोध गर्न नपाउने। हामीले लगातार यसको विरोध गर्छौँ।
हस्, धन्यवाद सर, धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्छ राजपा नेपाल धनुषाको कोषाध्यक्ष धीरेन्द्र बहादुर सिंह। उहाँ गैर सचिव, कोषाध्यक्ष को सचिव धीरेन्द्र बहादुर सिंह र उहाँले चाहिँ गैर सरकारी संस्थाको अध्यक्ष पनि हुनुहुन्छ यहाँ महासङ्घको।
सचिव सचिव सचिव
के भएको हो? तपाईँका सम्पूर्ण नेता कार्यकर्ताहरू त सङ्घर्ष समिति बनाएर आन्दोलनमा उत्रेका छन् तपाईँकै सरकार विरुद्ध, के भएको हो?
नेता कार्यकर्ताहरू पनि छ यसमा, जनताहरू पनि धेरै छ। यो तपाईँ यस प्रदेशका अर्थमन्त्री विजय यादव मुख्यमन्त्री बन्ने चाहनाको कारणले गर्दाखेरि यो सरकारलाई गिराउनको कारणले आम उपभोक्ताहरूको गरिसकेको कामको पैसा उसले रोक्न खोजिरहेको छ।
होइन, अर्थमन्त्रीजीसँग मेरो कुरा हुँदा भर्खरै कुरा भयो, उहाँले के भन्नु, मैले त क्याबिनेटको डिसिजन सदनको जुन समितिको जुन प्रतिवेदन आएको थियो त्यो प्रतिवेदनबाट क्याबिनेट बैठक बस्यो, क्याबिनेटले मलाई पत्राचार गर्यो भुक्तानीका लागि करिब करिब 91 करोड कि कति हो त्यो भुक्तानीका लागि नियमानुसार गर्नु भनेर पत्राचार आयो। अनि त्यसपछि मैले चाहिँ सम्पूर्ण मन्त्रालयहरूलाई पटक पटक पत्र काटेर त्यो कुन कुन सिस्टममा इन्ट्री गरेर कति कति कसको कति कति भुक्तानी गर्नुपर्ने हो, कुनै LIMBS सिस्टममा इन्ट्री गरेर पठाउनुहोस् भनेर पटक पटक ताकेदा गरेको छु, पठाएकै छैन मन्त्रालयहरूले, मन्त्रालयहरूको पो दोष छ भनेर भन्नुभएको छ उहाँ त मन्त्रीज्यू।
हैन, मन्त्रालयहरूमा त चिठी गएको छैन, तपाईँ गएर पत्ता लगाउनुहोस् न, सोध्नुहोस् न। मन तपाईँको यसको तपाईँको यो प्रदेशको अव्यवस्थित हुनुमा, अर्थ पारदर्शी नहुनुमा सबभन्दा मुख्य दोषी भ्रष्टाचारी विजय यादव हो।
यसरी तपाईँले भन्न मिल्छ एउटा नेता भएर भ्रष्टाचारी ठ्याक्कै ठहर गरिदिनु भयो उहाँलाई?
भ्रष्टाचारी यस मामलामा ठहर गरेको तपाईँको सामाजिक विकास मन्त्रालयको योजनाहरू दबाब दिएर, प्रेसर दिएर आफ्नो भाइको नाउँमा कम्तीमा पनि 10-15 करोड रुपियाँ लगेर उसले पेमेन्ट गर्न लागेको हो। ठाडै तपाईँको भ्रष्टाचारी गरेको छ। सिरहा क्षेत्रमा, आफ्नै निर्वाचन क्षेत्रमा उसले तपाईँको भ्रष्टाचारी गर्दैछ। यो सरकारलाई बदनाम गर्ने व्यक्ति नै तपाईँको विजय यादव हो।
तर उहाँले चाहिँ पुरै प्रष्टीकरण दिनुभयो, मेरो कुनै दोष छैन, मैले पटक पटक पत्र काटिसकेको छु मन्त्रालयहरूमा, उहाँले जोड दिएर भन्नुभयो, मिति वाइज भन्नुभयो, यति मितिमा यो, यति मितिमा यो, यति मितिमा हो।
यो चाहिँ यो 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 तपाईँले जुन हेरिरहनु भएको छ उपभोक्ता सङ्घर्ष समितिहरू, उपभोक्ता समितिहरूलाई, यो तपाईँको गाउँको तपाईँको गरिब जनताहरू हुन्।
सङ्घर्ष समितिहरू।
यिनीहरूले तपाईँको ऋण काटेर तपाईँको सडक बनाइदिएको छ, रोड बनाइदिएको छ, विकास निर्माणको काम गर्नुभएको छ उहाँहरूले। उहाँहरूको तपाईँले अहिले चाहिँ गाउँमा जाने मतलब
उपाय छैन, बाटो छैन।
उपाय छैन। पसलेवालाहरूले तगेदा गरिरहेछ, ट्र्याक्टरवालाहरूले तगेदा गरिरहेछ, टिप्परवालाले तगेदा गरिरहेछ, सिमेन्टवालाले तगेदा गरिरहेछ। घरमा उहाँहरूको बस्ने स्थिति छैन र गरेको कामको पैसा नदिने र र उहाँको भाइले चाहिँ तपाईँको 15 करोडदेखि 17 करोडसम्मको काम गरेर तपाईँको भ्रष्टाचार गरिरहेको छ जुन विजय यादव, उसलाई चाहिँ मुख्यमन्त्रीले कारवाही पनि गर्न नसक्ने। एउटा तपाईँ अर्थ सचिव तपाईँको भएको मान्छे मुख्यमन्त्री बन्ने चाहना राखेर यो सरकारलाई पेलेर यो प्रदेश सरकारलाई तल जुन गिराइरहेछ, यो त तपाईँको मुख्यमन्त्रीले सोच्नुपर्ने विषय हो। यसलाई त तुरन्तको तुरन्त बर्खास्त गरेर तपाईँको अर्थमन्त्री, अर्को अर्थमन्त्री नियुक्ति गरेर यसलाई चाहिँ निकास दिनु पर्यो।
तपाईँहरूको त्यो माग हो।
हाम्रो यो त्यो माग हो।
हस्, धन्यवाद सर, धन्यवाद। हजुर, आफ्नो परिचय दिएर भन्नुहोस् त, कहाँको उपभोक्ता हो तपाईँ, के हो नाम?
मेरो नाम रामजना महतो हो, मोक्तारी जिल्ला, गाउँ बनचोरी पर्यो अनि राजपाको जिल्ला सदस्य म मोक्तारी।
हजुर, अनि त्यसपछि कुन योजनाको उपभोक्ता समितिमा हो तपाईँ?
म बाटो माटो तथा ग्रेभल बाटो निर्माण बन्चोरीदेखि तिलगढसम्म जाने बाटो।
कहाँ कहाँदेखि कहाँसम्म योजनाको नाम? कुन नगरपालिका हो यो?
यो बलवा नगरपालिका हो, वडा नम्बर 1 देखि 4 सम्म।
वडा नम्बर 4 सम्म।
ल, उहाँको मिटर करिब करिब लमसम 1600 जति हो।
कति मिटरको बाटो हो यो? 1600 मिटर।
1600 मिटर हो।
ग्राभल र माटो कलभर्ट कतिको योजना थियो त्यो?
ग्रेभल माटो र कलभर्ट योजना त्यहाँ 25 लाखको थियो। अनि हाम्रो मतलब कार्य सम्पन्न मतलब टाइममा नभयो। अनि टाइममा हुँदाखेरि अनि यहाँ प्रेसर हामीहरूले गऱ्यौँ, मानिजीले पनि गर्यो, मैले पनि गर्यो, यहाँ कार्यालयमा पनि गर्यो। अनि यहाँको घोचा घच के हो प्रेसर कर्मचारीको कि अरू अरू मन्त्रीहरूको काम छिटो गर्ने अनि हाम्रो लोकल मानिसहरूको काम मतलब पछाडि गर्ने गरेर हाम्रोहरूको एस्टिमेट पनि मूल्याङ्कन गर्दा गर्दै अनि टाइम पनि पास गर्यो उहाँ इन्जिनियर।
तपाईँको सम्झौता कुन मितिमा भएको थियो?
मेरो लगभग कति हो मलाई सार मसानसम्म तै हो।
असार मसानमै सम्झौता भएको थियो।
सम्झौता चाँडोसम्म भयो, काम पनि चाँडो।
अनि काम पनि त्यति चाँडो सम्पन्न गरिहाल्नुभयो? अनि भुक्तानी नहुँदा के समस्या भएको छ तपाईँहरूलाई?
भुक्तानी नहुँदाखेरि हाम्रो के घरमा मतलब कि लेबर पनि आउँछ रे, अनि मतलब गिटी बालुवाला आउँछ, के के आउँछ। जुन मान्छेहरूको उधारी छ, नगदी मैले कारोबार गरेको छु, उधारी कारोबार गरेको छु, उधार मान्छेहरूले मलाई धेरै टर्चर गरिरहेछ। अनि त्यो टर्चरको कारणले म अहिले जनकपुर नै बसेको छु। जनकपुर घर जाँदै जाँदैन, उहाँ मतलब कि जाँदाखेरि धेरै प्रेसर आउँछ, त्यहाँ जे पनि गर्न सक्छ लोकल मान्छेहरूले। डरको कारणले म अहिले जनकपुर नै बसिरहेको छु। अरू भुक्तानी पनि अहिलेसम्म त पाएको छैन। धेरै मतलब लोनमा पैसा लिएर अरूलाई दिएछु, अरू मैले उस्तै मतलब कि अल्झाएर राखेको छु पैसाहरूलाई।
कर्मचारीहरूले नै मूल्याङ्कन गरिदिन तपाईँहरूको?
हजुर, कर्मचारीले हजुर
मूल्याङ्कन भएको थियो कि भएको थिएन तपाईँको योजनाको? योजनाको मूल्याङ्कन कर्मचारीले गर्यो गरेन प्राविधिकले गरेर?
गरिदियो, तर गरिदियो, मूल्याङ्कन गरिदियो।
बिलहरूले पनि पेस गर्नुभएको छ तपाईँहरूले?
अनि मतलब 3 बजी तलै मतलब फेरि गएर फेरि निरीक्षण पनि गर्यो। 3 बजी पछि गएर निरीक्षण गर्यो, फेरि आयो अनि फेरि अल्झेर मेरो काम मतलब पैसा भुक्तानी बाँकी छ।
पैसा भुक्तानी बाँकी छैन। हस् हस्, धन्यवाद धन्यवाद धन्यवाद।